ल हेर्नुहोस् त यो बहिनीलाई कति दुःख पीडा, कति कष्ट सहेर यहाँ भाँडा धुँदैछ बिचरा।
बिचरा बहिनी।
के के भयो? यस्तो छ बिचरा, अलिकति आधा दिमाग उडिसकेको छ, अब आधा बाँकी छ। ल पखाली यहाँ। चलो भाइ।
हेलो, welcome back फेरि पनि नयाँ भिडियोमा होइन। 6-7 दिन हराउँदै आउँदै गर्दै होइन। अनि आज चाहिँ पिडीले आलु मोमो खान्छु भनेर भन्नुभयो। पिडीमा आइसक्नु भयो नि त। पिडी आउनु भएको दिनको मैले यता भिडियो बनाएको छुइनँ। म पनि बिसन्चो भइरहेको थिएँ, पिडी पनि अलिकति बिसन्चो हुनुहुन्थ्यो, त्यही भएर भिडियोजहरू केही बनाएको थिइनँ, केही फिल्म गरेको थिइनँ। अनि आज चाहिँ पिडीले आलु मोमो खानुहुन्छ अरे। So I'm making aloo momo with cheese, अनि प्लस त्यसमा चाहिँ म आलु मोमोसँग सेसमी चिली ओइल बनाउनु गइरहेको छु, छिटोवाला है ल। I don't know proper recipe हो कि होइन, तर मलाई चाहिँ यो चिली ओइल मनपर्छ आलु मोमोसँग, त्यही भएर चाहिँ म बनाउन आँटेको छु। फुल भिडियो हेरिदिनुहोस् होला लास्टसम्म, so that you guys can also have delicious aloo momo at home. किन्नु परेन। ए यो चाहिँ मेरो उयो नै भइसक्यो होइन। अनि त्यही हो, अब हराउँदै आउँदै त्यो गर्छु, किनभने daily life is so boring guys. So yeah, let's get started. Okay, अब फर्स्ट चाहिँ हामी मोमोको लागि चाहिँ डो बनाउँ होइन। अनि यो चाहिँ अरू मोमोभन्दा it's kind of different, त्यही भएर चाहिँ यसको लागि पहिला नै म आटालाई गुसेर पास राख्नु पर्यो होइन, यसलाई रेस्ट गर्नु दिनु पर्यो। मैले चाहिँ यहाँ मैदा लिँदैछु, यो मैदा लियो होइन। अनि यसमा हाल्नुपर्ने हुन्छ इस्ट। यो चाहिँ मैले उता घरबाटै पठाइदिनु भएको आमाले होइन, उताकै राम्रो छ नि त इस्ट। यो ड्राई इस्ट हाल्नुपर्छ अलिकति। हो, इस्ट हालेँ होइन, अलिकति सुगर यो इस्टलाई एक्टिभेट गर्नुको लागि हो। अनि स्वादको लागि हाल्नु पर्यो नमक भयो। अब मिक्स हो। अब चाहिँ म यसको डो बनाउँछु ल। डो यसरी गुनेर रेडी भइसक्यो होइन। अब चाहिँ यसलाई म रेस्टको लागि छोडिदिन्छु, अलिकति यो फुलिन्छ नि त इस्ट हालेपछि, रेस्टको लागि छोडिदिन्छु हो। मैले किन यो आटालाई त्यसरी बनाएको भन्दाखेरि आलु मोमो चाहिँ अब यस्तो सफ्ट हुन्छ नि, बाहिरको जुन चाहिँ कभर हुन्छ त्यो चाहिँ हाम्रो रेगुलर मोमो भन्दाखेरि चाहिँ सफ्ट स्पन्जी टाइपको छ भने चाहिँ यो मिठो हुन्छ क्या, टेस्ट चाहिँ यसको त्यो हिसाबले मिठो हुन्छ। त्यो के भन्छ यो तिन हामी जुन चाहिँ भेज मोमोतिर बनाउँछ हौ योवाला चाहिँ बनाउँदाखेरि चाहिँ त्यस्तो मिठो हुँदैन, रोटी र आलु खाएको जस्तै हुन्छ। त्यही भएर चाहिँ यो टाइपो बनाएको स्टाइलले यो हिसाबले बनाउनु पर्छ। यो छुरी त लाग्नु पऱ्यो क्या, फर्स्ट आउँदा त लाग्नु थियो त है। ओके, अब यो चाहिँ हाम्रो नेक्स्ट स्टेप हो, which is हाम्रो आलु मोमोको किमा। मैले आलु अलरेडी बोइल गरेर राखिसकेको छु, छिल्का पनि निकालेँ। यहाँ प्याज छ, अदरक, धनियाँ हो। अब यसलाई चाहिँ यहाँ मिक्स गर्नु पर्यो इस्कुसको मोमो बनाएको जस्तै। पहिला अलिकति स्म्यास गरिदिन्छु आलुलाई हो। र यसमा एड गरिदिन्छु प्याज, अदरक, धनियाँ, रिचिङ अलिकति, अनि सल्ट, नमक स्वाद अनुसार। उसको बादमा अलिकति रिफाइन ओइल।
यसको चाहिँ हामी किमा बनाउँछौँ। ओके, किमा चाहिँ रेडी भयो होइन। अब मैले अघि जुन चाहिँ गुनेको मैदा थियो त्यसलाई पनि मैले रेस्टको लागि छोडिरहेको छु नि त, त्यही भएर एकछिन किमालाई पनि साइडमा राखिदिन्छु ल। अनि अब चाहिँ म तपाईँहरूलाई चिल्ली ओइलको रेसिपी सेयर गरिदिन्छु ल। अब यो जबसम्म योहरू रेस्टमा हुन्छ त्यतिन्जेल चाहिँ अचारको लागि चाहिँ हामीलाई चाहिन्छ यो चिल्ली। यसलाई चाहिँ म फ्लेक्स बनाउँछु, दरदरा हुने गरेको चाहिँ मिक्सरमा पिसिदिन्छु होइन। फर्स्ट स्टेप चाहिँ यो है। फर्स्ट चाहिँ यो गार्लिक फाइन चप गरेको मैले, अन्त साथमा चाहिँ मैले टिमुर लिएको छु फ्लेभरको लागि ओइलमा होइन। पहिला तेल खरिनुभन्दा अलिकति अगाडि नै मैले यो हालेको छु, so that we can get garlic अनि टिमुरवाला फ्लेभर। चाहिँ अरू केही मसलाहरू युज गरेको छुइनँ ल, त्यति मात्रै। यो हल्का गोल्डन ब्राउन भयो होइन, त्यो टाइममा चाहिँ I'm adding this chilli है। यति बेला चाहिँ तपाईँहरूले यो खोर्सानी एड गर्नु पर्यो हो, देख्नुभयो त। अनि तिल, स्वाद अनुसार नमक। अब चाहिँ ग्यासलाई बन्द गरिदिएँ मैले हो। यसलाई मजाले चलाउनुहोस् एकछिन। हाम्रो चिल्ली ओइल चाहिँ अलमोस्ट रेडी। ओइल बेसी हालेको छु, चिल्ली कम्ती भएछ। यहाँ चाहिँ चिल्लीको उयो कम्ती भएछ, त्यही भएर चाहिँ मैले चिल्ली पाउडर एड गर्दैछु यसमा चाहिँ ल। तपाईँहरूले चाहिँ अलिक बेसी नै खोर्सानी उयो गर्नुहोस् होला हो, तेल अलिकति बेसी भएछ, मैले अलिकति खाने मात्रै बनाएको नि त, त्यही भएर क्या। अलिकति सोया सस हालिदिन्छु। अनि I'm adding अलिकति भिनेगर है ल। यसले चाहिँ तपाईँहरूलाई यो अचार स्टोर गर्नुमा हेल्प गर्छ अनि टेस्ट पनि अलिकति बढाउँछ हो। ल हो, त्यही भएर अलिकति भिनेगर चाहिँ हाल्नु पर्यो। अब म यसलाई सेलिनुको लागि छोडिदिन्छु हो, त्यतिन्जेल म मोमो बनाउँछु। सो एकछिनमा मोमो बनाइसकेर भेट्छौँ। साइडमा पिडी is making अलग्गै तिलको अचार अरे, because he don't like chilli oil होला। अब चाहिँ let's make momo भनौँ न। अनि यो चिजको क्युबलाई चाहिँ म सानो सानो पिसमा पार्छु, सो that म एक एकवटा यो चिजको उयो चाहिँ पिस चाहिँ मोमोमा हाल्न सकौँ न हो। त्यही हो, तपाईँहरूले पनि त्यसै गर्नुहोस्। ओके, यो चिजको क्युबलाई चाहिँ मैले सानो सानो क्युट क्युट पिसमा चाहिँ बनाएँ हो, हेर्नुहोस् त है। अब चाहिँ म एक एकवटा यो मोमोमा स्टफ गर्छु। अघि गुसेको आँटा हेर्दा यो स्पन्जी भइरहेछ हो। अब यसलाई चाहिँ फेरि फाइन एकपल्ट डो बनाएर अनि यसलाई कट गर्ने हो। अब चाहिँ यसलाई सानो सानो पिस बनाएर मोमोको लागि तयारी गरौँ। यो हाम्रो एकदम फ्लफी भइरहेछ अहिले, एकदम राम्रो भइरहेछ क्या। अलिकति ठुलो ठुलो नै डल्ला युज गर्नुहोस् होला। औ सानोदेखि दुइटा इनफ हुन्छ होला है। It is very useful. Last अन्तिममा यसरी हेर्नुहोस् चाहिँ तेलहरू रहेको हुन्छ नि हो, don't West. अहिले घरि महँगाइले सीमा नाघिसक्यो। यसरी गर्नुहोस् है, ग्रिज गर्नु पऱ्यो नि त अहिले हो।
यसरी यहीँ नै दलिदिन्छु म चाहिँ। मनमा मेरो छ बोल न बोल न हौ भने जस्तो भन्छ। लु अब चाहिँ मोमो बनाउनको लागि म एकदमै रेडी भइसकेँ। यसरी यहाँ राखिदिन्छु, सबै मै गर्छु होइन, यस्तै हो मेरो सबै, सुरुदेखि अन्तसम्म मै नै गर्छु। पिँढी हाँस्दै हेरिरहन्छ। यो म चाहिँ अब यसरी बेल्दैछु, बिचमा चाहिँ अलिकति मोटो राख्नुहोस् ल, फाटिँदैन नि त त्यसो गऱ्यो भने चाहिँ। बिचको पार्ट चाहिँ अलिकति मोटो हुनु पर्यो। लु खिमा भयो हाम्रो यो। अनि यसमा हाल्नु पर्यो एउटा चिज, एउटा, वान is enough. यसरी मुजा गर्दै लानु पर्यो होइन। ल है, अब चाहिँ हाल्ने टाइम आयो। अब यसलाई चाहिँ 10 to 15 minutes चाहिँ ठुलो आगोमा पकाउनु पर्यो। यो चाहिँ हाम्रो फाइनल सेट हो। अब चाहिँ म यहाँ हाल्नु आँटेको हो। अघिको मोमो चाहिँ वाउ अलमोस्ट रेडी। ल चिली ओइल हाम्रो सेलेर चाहिँ यस्तो भएको छ हो। हेर्नुहुन्छ होला तपाईँहरूले चाहिँ अलिकति बेसी खोर्सानी एड गर्न सक्नुहुन्छ। मैले चाहिँ ओइलको मात्रा अलिक बेसी, खोर्सानी चाहिँ अलिकति कम्ती हालेको छु हो। अनि यो चाहिँ मेरो हो। कति पिस खानुहुन्छ तपाईँ?
एक मक्टु।
एक मुक्टु खानुहुन्छ र?
त्यो त अघि सेकेन्डमा हालेको हौ।
के भन्छ हौ साथीले? कतिवटा पिडी तपाईँलाई? मेरो लागि।
आठवटा।
अनि this is for me. हेर्नुहोस् त कस्तो राम्रो भएको छ है, अब खाएर पत्ता लाग्छ। हो हाम्रो मोमो चाहिँ एकदम रेडी भयो यो पिडीको। अनि there is one more chutney. यो चाहिँ के अरे पिडीले बनाउनु भएको तिलकै अचार हो, तर म चाहिँ योसँगै खान्छु। First bite.
First bite. As always nice, perfect, blended. के भन्छ अरू, धन्यवाद।
नाइस। दामी भएछ। चिली ओइल कस्तो छ?
चिली दामी छ, राम्रो फ्लेभर।
खानु मन पऱ्यो ल।
नाउ मेरा बारी आया चख्ने के लिए भनेर क्या।
यो पनि कस्तो दामी भएको चटनी।
नाइस।
ट्राई गर मोमोसँग।
खास खाने त्यही हो, तर मैले बनाएकै। तपाईँलाई के लाग्यो? माथि उयोमा खाएको जस्तो लागेन? ब्यान्डेडको त्यहाँको के अरे दोकान? वाह,
दुइटै स्ट्रङ फ्लेभर छ।
यहीसँग नो नो, यो आलु मोमो यहीसँग मिठो जान्छ क्या। दामी भयो त हौ। ह्याप्पी।
अन गर। ए हुन्छ, म त दामी मुकबाङ देखाइदिउँ भनेको थिएँ कि। Mixing two flavors and having this giant momo ball at one shot. अन्त
मोमो खाइसकेँ हो, अनि अब बोरिङ भयो, भाँडा धुनु पर्यो, घाम लागिरहेको छ यहाँनिर। पिडी पनि खाना खाएर यहाँ बसिरहनु भएको छ हावा खाँदै, तर हाम्रो यहाँ बाल्कनीमा चाहिँ कपडाले छोपिरहेको रहेछ त हौ। यी दुईजना चाहिँ ड्याममै अगाएर चाहिँ अब बसेको, बेलुका के खाने भनेर सोच्दैछ फेरि।
भयो होला अब त।
अब तर म सेवाइया बनाऊँ भनेको नि त,
सेवैया सेवाइ हुन्छ हौ, सेवैया कहाँ हुन्छ।
सेमिया पाइजामा। ल thank you so much हेरिदिनु भएकोमा, बाई बाई। अहिले मन पऱ्यो भने सेवाइको भिडियो हालिदिन्छु न। बाई।